भएको होस्। अनि मण्डली परिवार सबैजनालाई जय मसीह। वचनको लागि प्रार्थना भइसकेको छ, त्यस कारणले गर्दाखेरि हामी सबैजना वचनमा नै हामी जानेछौँ। यो समय चाहिँ हामी सबैजना वचनतिर हामी ध्यान दिनेछौँ। हुन्छ, आजको वचन चाहिँ मैले ल्याएको छु। आजको वचनको शीर्षक मैले जुन परमेश्वरको जीवित वचन पढ्दाखेरि जुन आशिष मलाई परमेश्वरको वचनद्वारा पाएँ, त्यो नै परमेश्वरको वचनको आशिषद्वारा नै मैले जुन शीर्षक पनि ल्याएको छु बनाएर। आजको वचनको शीर्षक चाहिँ के तपाईँले उत्तम भेटी दिनुभएको छ भन्ने विषयमा चाहिँ मैले ल्याएको छु। हामीलाई लाग्छ कहिलेकाहीँ उत्तम भेटी भन्ने बित्तिकै हामीलाई चाहिँ के लाग्छ भने सबभन्दा ठुलो होइन, सबभन्दा धेरै भन्ने खालको हामीलाई त्यो फिल आउँछ। तर परमेश्वरले त्यो मात्रै भन्नुभएको छैन है। अनि परमेश्वरलाई तपाईँ र मैले दिने उत्तम भेटी भनेको चाहिँ एउटा शुद्ध हृदय है, यो मन अनि विश्वासद्वारा अनि परमेश्वरको आज्ञा पालन र प्रेमद्वारा दिएको भेटी नै उत्तम भेटी हो। आमेन। अनि आजको शीर्षक चाहिँ मैले यो उत्तम भेटी दिनुभएको छ भन्ने शीर्षकमा नै मैले वचन ल्याएको छु। अनि हामी पहिलो वचन हामी हेर्दाखेरि चाहिँ हामी रोमीको अध्यायबाट हामी हेरौँ है। रोमी 12 अध्यायको 1 पदलाई एकचोटि हेरौँ। हुन्छ, तपाईँहरूले बाइबलको पदहरू आफ्नो डायरीमा पनि टिप्न सक्नुहुन्छ। सँगै बाइबल खोल्न सक्नु भएन भने, होइन भने हामी सँगै खोल्ने कोसिस पनि बानी पनि हामी राख्नेछौँ है। रोमी 12 अध्यायको 1 पद। हुन्छ, म पढ्नेछु, तपाईँहरू सुन्न सक्नुहुन्छ अनि सँगै बाइबल पनि हेर्नुहोस् है। यहाँ यसरी लेखेको छ 1 पदमा 12को, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। अनि आज तपाईँ र मैले भेटी भन्ने कुरा चाहिँ हाम्रो आफूले पाएको होइन रकमबाट दसौँ भाग चाहिँ हाम्रो परमेश्वरले दिने कुरा पनि हामीले पढेका छौँ। अनि त्यो मात्र नभएर तपाईँ र मेरो जीवनलाई पूर्ण रूपले परमेश्वरमा अर्पण गर्नु पनि भेटी हो कि हामीले हाम्रो परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्दाखेरि चाहिँ हामीले कसरी गरेको छ है। अघि ट्रेनिङ लिएर आउनुभएकोहरूले पनि भन्नुभएको थियो क्षमाको बारेमा, प्रेमको बारेमा होइन, कि हामीले अर्पण गर्दाखेरि चाहिँ हाम्रो जीवनलाई परमेश्वरमा अर्पण गर्दाखेरि चाहिँ हामीले प्रेम नभइकन, प्रेम नगरिकन अर्पण गरेको छौँ कि अशुद्ध नै हाम्रो जीवनलाई परमेश्वरमा अर्पण हामीले गरेको छौँ कि है। त्यो पनि हो। परमेश्वरको वचनले चाहिँ के भनेछ भने, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि आज तपाईँ र मेरो जीवन जब परमेश्वरलाई अर्पण गर्दछौँ, भेटी दिँदछौँ भने चाहिँ हामी पवित्र भएर पनि आउनुपर्ने रहेछ। तर परमेश्वरले चाहिँ जब तपाईँ र म प्रेममा, आज्ञापालनमा, पवित्रमा जब हाम्रो अर्पण गर्छौँ, हाम्रो हृदयलाई, हाम्रो जीवनलाई अर्पण गर्छौँ भने चाहिँ उहाँले ग्रहण गर्नुहुने रहेछ। आमेन। हुन्छ, त्यसरी नै हामी मलाकी 2 अध्यायलाई पनि एकचोटि, मलाकी 1:8 पदलाई पनि एकचोटि हेरौँ त हामी। मलाकी मोतीभन्दा अगाडि चाहिँ मलाकी 1:8 पद। यहाँ यसरी लेखेको छ, मलाकी 1 अध्यायको 8 पदमा, जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ तब के त्यो भुल कुरो होइन र? जब तिमीहरूले लङ्गडा र व्यथा लागेका पशुहरू बलिदान चढाउँछौ तब के त्यो भुल कुरो होइन र? ती तिमीहरूका राज्यपाललाई चढाउनलाई कोसिस गर, के तिनी तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ है। अनि आज तपाईँ र मैले चाहिँ हाम्रो परमप्रभु परमेश्वरलाई जुन भेटी भनेर जब हामी छुट्याउँछौँ, जब परमेश्वरको वेदीमा यदि ल्याउँछौँ, तपाईँ र मलाई परमेश्वरको वेदीमा जब हामी अर्पण गर्छौँ भने चाहिँ तपाईँ र मैले चाहिँ के खालको, कस्तो खालको गर्नु पर्यो त? परमेश्वरको वचनले के भन्दछ भने निष्खोट, दाग रहितको है, चोट रहितको, एकदम सफा पवित्र चाहिँ हामीले परमेश्वरलाई चढाउन आवश्यकता रहेछ। आमेन। अनि परमेश्वरले वचनमा प्रष्ट रूपले जुन हामीलाई देखाउनु भएको छ, सिकाउनु भएको छ, अनि के भन्नुभएको छ भने अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौँ, अनि जब तिमीहरूले लङ्गडा र व्यथा लागेको पशुहरू बलि चढाउँछौ भनेछ है। कहिलेकाहीँ चाहिँ हामीलाई लाग्छ, अब भेटी त सिधै परमेश्वरले थाप्नुहुन्न, अब त्यहाँ लगेपछि अरूले नि अब चलाउने, अरूले राख्ने त हो नि, अरूले भण्डार गर्ने त हो नि भन्ने सोच पनि तपाईँ र मेरो जीवनमा आउन सक्छ है। तर हामीले त्यो सोचले त्यो रूपले ल्याउने होइन। तर यदि परमप्रभु परमेश्वरको पवित्र नाउँलाई जब हामी जब बोलेर, जब उच्चारण गरेर जब ल्याउँछौँ भने चाहिँ उहाँमा ल्याउने कुरा चाहिँ निष्खोट, दागरहित, पापरहितको हुन आवश्यकता छ। अनि मात्रै उहाँले तपाईँ र मेरो भेटीलाई ग्रहण गर्नुहुन्छ। अनि मात्रै उहाँले तपाईँ र मेरो हृदयलाई ग्रहण गर्नुहुन्छ। आमेन। अनि हामीले त्यो प्रकारको भेटीलाई चाहिँ हामीले छुट्याउने कोसिस गर्नुभएको छ कि छैन? र परमप्रभु परमेश्वर आफैले यो वचनहरू बोल्नुभएको छ है। अन्तिममा हेर्दा के तिनले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ भनेर वचनमा भनेको छ। अनि यस्तो खालको जब भेटीहरू जब ल्याउँछ भने परमप्रभु परमेश्वरले ग्रहण गर्नुहुन्छ कि हुन्न, होइन? चोट परेको, चाउरी परेको, कुहिएको, सडेको, गलेको जब ल्याउनुहुन्छ भने, हामी ल्याउँछौँ भने चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ कि हुँदैन? उहाँले पक्कै पनि ग्रहण गर्नुहुन्न। तपाईँ र मैले पक्कै पनि आशिष पाउँदैन यो कुराबाट। तपाईँ र मैले आशिष पाउनको लागि, तपाईँ र मैले उत्तम भेटी मैले दिएँ, परमेश्वरले त्यो कुरा घोषणा गर्नको लागि चाहिँ यो फल्नाले दिएको चाहिँ एकदम पवित्र छ भनेर घोषणा जब हामीलाई भन्नको लागि चाहिँ तपाईँ र मैले चाहिँ एकदम सफा, एकदम मनपर्ने, परमेश्वरलाई मनपर्ने भेटी चाहिँ चढाउन आवश्यकता छ आज है। तपाईँ र मेरो जीवनलाई पनि एकदम परमेश्वरलाई मनपर्ने जीवन जिउन चाहिँ आवश्यकता छ। तपाईँ र मैले आफ्नो जीवनलाई सजिलो हुने, मनपर्ने खालको जीवन होइन, तर परमेश्वरलाई मनपर्ने खालको जीवन स्वभाव चाहिँ हामीले जिउन आवश्यकता छ। कहिलेकाहीँ हामीलाई लाग्छ नि, सङ्गतिमा जाँदा कतै जाँदा अलिकति कोही साथीहरूले चाहिँ अलि तयार हुनु न, अलि राम्रो लाउनु, ए यही भइहाल्यो नि चलेगा भन्ने हाम्रो सोच हुन्छ नि। जे कुरो गरे पनि हाम्रो बानी के छ, चलेगा। तर अरू ठाउँमा त नचल्दो रहेछ नि, होइन? तपाईँलाई चल्ने कुरो अरूलाई नचल्न सक्छ। तर आज तपाईँ र मेरो तयारी चाहिँ केमा छ? तपाईँ र मैले मान चाहिँ केमा गरेको छ? तपाईँ र मेरो उत्कृष्ट देखाउने कुरो चाहिँ केमा देखाएको छ, होइन? हाम्रो इच्छामा, हाम्रो खुसीमा देखाएको छ कि परमेश्वरको इच्छा र खुसीमा चाहिँ त्यो उत्कृष्ट एउटा उत्तम कुरो चाहिँ हामीले देखाएको छौँ? त्यो चाहिँ तपाईँ र मेरो जीवनले बनाएको योजनाहरू रहेछ। तपाईँ र म यदि राम्रो हुन चाहन्छौँ भने हामीले राम्रै कुरा दिनुपर्ने रहेछ। तपाईँ र मैले राम्रो कुरा प्राप्त गर्न चाहन्छौँ भने हामी अरूलाई दिँदै पनि राम्रो कुरा दिनुपर्ने रहेछ। आमेन। तर अघि मैले भने चलेका भन्ने टाइपको भयो भने चाहिँ हामी जहिले पनि चलेका ठाउँमै भइरहने रहेछ। हामी दौडेकोमा त कहिले पनि हुँदैन, खालि चलेका मात्रै हामी हुने रहेछ।
तर तपाईँ र म दौडेको त्यो इनाम प्राप्त गरेको चाहनुहुन्छ भने चाहिँ तपाईँ र म पनि त्यो प्रकारको तयारी हुन आवश्यक रहेछ। हाम्रो हृदयलाई, हाम्रो जीवनले दिएको कुरो, हाम्रो सोचले सोचेको कुरोहरू, हामीले तयार गरेको कुराहरू चाहिँ एकदम पवित्र शुद्ध हुन आवश्यक रहेछ। आज मण्डलीलाई यो वचन आएको छ, हाम्रो हृदयहरू शुद्ध छ कि छैन? हामीले दिएको कुराहरू चाहिँ प्रेमद्वारा, हृदयद्वारा दिएको छ कि छैन? त्यो पनि तपाईँ र मैले जाँच्नुपर्ने कुराहरू छ। हामीले आफैले आफैलाई जाँच्नुपर्ने कुराहरू रहेछ है। कसैको करकापमा होइन, तर खुसी साथ भनेर वचनले भनेको छ। तपाईँ र मैले दिएको कुरा चाहिँ खुसी छ कि छैन? तर चलेका मात्रैको रूपमा जब दिन्छौँ भने जहिले पनि हामी त्यही ठाउँमा हुन्छौँ। होइन, मैले अझै बेस्ट तरिकाले, अझै सर्वोत्तम तरिकाले मैले दिनुपर्छ भनेर लागेर जब बेस्ट कुरा चाहिँ परमेश्वरलाई छान्न दिन्छौँ, छानेर दिन्छौँ भने चाहिँ तपाईँहरू म साँच्ची नै बेस्ट नै सधैँभरि रहनेछौँ। आमेन। हुन्छ, त्यसरी नै उत्पत्तिको पुस्तकलाई पनि हेरौँ। उत्पत्ति 4 अध्यायलाई है, 4 अध्यायको 3 देखि 5 पदलाई हामी एकचोटि सरर पढ्नेछौँ। उत्पत्ति 4 को 3 देखि 5 पद। हामी 2 देखि 5 पदसम्म पढौँ न है। म पढ्नेछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। 2 देखि 5 पद यसरी लेखेको छ, 4 अध्यायको 5 पद। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेत किसानी गर्ने एउटा। केही समय बितेपछि ती कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिला जन्मेका पाठाको बोसी भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाएर तिनको मुख अँध्यारो भयो। यहाँ दुईजना दाजुभाइहरू छ होइन, एउटा दाइ एउटा भाइ। अनि जब दाजुभाइहरूमध्ये एकजनाले के के काम गर्थ्यो, खेतीबारीको काम गर्थ्यो भने एकजनाले चाहिँ भेडा बाख्राहरू पाल्ने काम गर्थ्यो। जब परमेश्वरको वचन अनुसारले उनीहरूले पनि मण्डलीमा दशांश भेटीहरू ल्यायो होइन, उत्तम भेटी चढाउने कोसिस उनीहरूले गर्यो, ल्याएको पनि हो, चढाएको पनि हो। तर परमेश्वरले चाहिँ के गर्नुभयो भने चाहिँ हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन भनेछ। ल्याउनु त दुवैजनाले आफ्नो तरिकाबाट ल्याएकै हो नि होइन, आफूले जे काम गरेको छ त्यो कामद्वारा पाएको आशिष नै परमेश्वरले ल्याएको कुराहरू हामी देख्दछौँ। किन हाबिलको मात्रै भेटी परमेश्वरले ग्रहण गर्नुभयो, कैनको भेटी चाहिँ परमेश्वरले किन ग्रहण गर्नु भएन? तर भेटी त दुवैजनाले ल्याएकै हो, हामीले हेर्दाखेरि ल्याएर देखाएको चढाएको कुरा हामीले पाएकै छौँ होइन, तर किन चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन? आज समस्या यहाँ छ। आज तपाईँ र मैले पनि भेटी त ल्याएकै हो, परमेश्वरको भण्डारमा हामीले जम्मा गरेकै हो, हामीले छुट्याएकै हो, तर हामीले चढाएको भेटी सधैँ ग्रहण गर्छ भन्ने रहेनछ नि होइन। तर भेटी ल्याउनु भयो, चढाउनु भयो, तर कुन तरिकाले ल्याउनु भयो भन्ने कुरामा छ यहाँ है। जब हाबिलले तिनको भेटी ग्रहण गर्नुभयो भने चाहिँ हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। कि हाबिलले चाहिँ जसरी दिनुपर्ने थियो, जति दिनुपर्ने थियो त्यो प्रकारले ल्याएर परमेश्वरको भण्डारमा राख्नुभयो, परमेश्वरको अगाडि दिनुभयो। तर कैनले चाहिँ जसरी दिनुपर्ने, जति दिनुपर्ने त्यो अनुसारले नदिएको कारणले पनि हो।
आमेन। आज तपाईँ र मैले दिएको भेटीको अवस्था पनि यही प्रकारको हुनसक्छ। तर मैले त दिन्छु, मेरो महिना पछि आएको कुरोहरू म परमेश्वरले दसौँ भाग छुट्याएर दिन्छु, म त्यसरी बोलेको होला। तर मैले कुन प्रकारले दियो? मैले मन नपर्दा नपर्दा पनि त्यसरी छुट्याएर दियो कि मैले लोभ लागि लागि पनि यो यति मात्र दिन्छु भनेर मैले परमेश्वरलाई दिनुपर्ने भाग जति नदिइकन अलिक थोरै कम गरेर दियो कि, त्यसमा भर पर्ने रहेछ नि त। आज तपाईँ र मेरो जीवनबाट दिने कुरोहरू किन थोरै नहोस्, होइन? 100% नै सबै कुरो दिनुपर्छ भन्ने छ, तर तपाईँ र मेरो दिने हृदय चाहिँ कस्तो खालको छ? लोभ गरेर दियो कि होइन, यति भए त मेरो अर्को महिनालाई पनि खर्च चल्छ, म दिन्न भनेर थोरै मात्र दियो कि, तर त्यो प्रकारको भेटीले चाहिँ तपाईँ र मेरो जीवनमा आशिष नमिल्ने रहेछ। र तपाईँ र मैले चढाएको भेटी पनि परमेश्वरले ग्रहण नगर्नु हुने रहेछ नि। र तपाईँ र म इमान्दारी भएर परमेश्वरलाई दिनुपर्ने दसौँ भाग चाहिँ छुट्याएर इमान्दारी तरिकाले खुसी साथ जब दिन्छौँ भने चाहिँ त्यो तपाईँ र मेरो थोरै भए पनि परमेश्वरले ग्रहण गर्नुहुने रहेछ। आमेन। हुन्छ, हामी त्यसरी नै यूहन्नाको पुस्तकलाई पनि हेरौँ। हुन्छ, यूहन्ना 12 अध्यायको 3 पद। यूहन्ना 12को 3 पद यसरी लेखिएको छ, म पढिदिनेछु है। तब मरियमले आधा लिटर जति किमती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूका पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो भनेछ है। अझ 4 र 5लाई पढ्यो भने चाहिँ हामीले प्रश्न बुझ्न सक्छ होला। 4 र 5 पद पनि पढौँ है, 6 पदसम्म। यहाँ के भनेछ भने, तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउ खोज्ने यहुदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुन्थ्यो। तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यसैबाट चोर्ने गर्थ्यो पनि भनेछ होइन। तर यहाँ चाहिँ के भनेछ भने, मरियमले जब बहुमूल्य अत्तरलाई परमेश्वरको पाउमा खन्याएर अनि त्यहाँ परमेश्वरको खुट्टामा दलेर त्यसपछि आफ्नो केशले पनि त्यहाँ मोलिदिएको कुरो अथवा पुछेको कुरो, त्यहाँ लगाइदिएको कुरोहरू हामी पाउँदछौँ है। किनभने एउटा स्त्रीले एउटा भित्र हृदयदेखि आफ्नो परमेश्वरलाई मैले यसरी मसँग जे कुरा छ त्यो चाहिँ मैले उहाँको लागि चढाउनु पर्छ भन्ने कुरामा चाहिँ उहाँको उदार हृदयलाई चाहिँ अरूहरूले चाहिँ बाँध्ने काम गरेको छ कि। किनभने किन येशूको खुट्टामा चाहिँ किन पोखाएको, किन चाहिँ दलेको भन्ने कुरोहरू चाहिँ गरेको छ चेलाहरूले होइन। अनि यो बेच्यो भने चाहिँ गरिबहरूलाई खुवाउनुहुन्थ्यो, यसबाट त धेरै पैसा आउँथ्यो भन्ने कुरोहरू गरेको छ। तर एउटा स्त्रीले चाहिँ आफ्नो परमेश्वरलाई पैसाको लोभलाई हेरेन होइन, यो पैसा ठुलो हो, यो पैसाबाट धेरै काम हुन्छ भन्ने कुरालाई हेरेन। तर स्त्रीले चाहिँ केवल कसलाई हेऱ्यो? परमेश्वरलाई हेऱ्यो। परमेश्वरलाई चाहिँ मसँग जे छ यो चाहिँ सबैभन्दा बहुमूल्य चिज चाहिँ मैले मेरो परमेश्वरलाई दिनुपर्छ भन्ने लागेर चाहिँ उहाँले त्यसरी खुट्टा मोलिनु भयो, त्यो पनि आफ्नो केशले। अनि आज हाम्रो जीवनले चाहिँ परमेश्वरलाई दिनुपर्ने कुरोहरू चाहिँ जब धेरै बहुमूल्य कुरो छ भने चाहिँ हामी दिँदैनौँ होला। तर अहिले हामीसँग कति धेरै बहुमूल्य कुरो हामी हरेकसँग छौँ, त्यो सबै बहुमूल्य कुरो हामी परमेश्वरलाई दिन्छौँ? दिँदैन। तर सबभन्दा थोरै होस् तर बहुमूल्य कुरा दिन सक्ने चाहिँ के हो त? महान हो। आज बहुमूल्य कुरोहरू दिने धेरै व्यक्तिहरूको नाम चाहिँ बाइबलमा आएको छ कि। किनभने धेरै दियो तर मन नराम्रो गरेर दिनेहरूको कुरा आएको छैन, तर थोरै दिएको हुन्छ होइन, तर उसको राम्रो हृदयले दिएको कुराहरू चाहिँ यो बाइबलमा उल्लेखित गरेको कुराहरू हामी पाउँदछौँ। सफा हृदयले दिएको मानिसहरूको नामहरू चाहिँ हामीले बाइबलमा पाउँदछौँ आज। अनि आज तपाईँ र मेरो जीवनले सबै कुरो बहुमूल्य छ, म दिँदिनँ भनेर हामीले मुठी पारेर राख्नु नहुने कुरोहरू, किनभने जब मुठी पारेर राख्यो भने आशिष हामीले नपाउने रहेछ नि। तर यो चाहिँ मेरो नजरबाट बहुमूल्य छ, यो बहुमूल्य नै म परमेश्वरलाई दिन्छु भनेर दिन सक्ने हृदय चाहिँ आज तपाईँ र मेरो हुनुपर्ने रहेछ। आमेन। आज जब बहुमूल्य कुरालाई होइन, बहुमूल्य अत्तरलाई चाहिँ येशू ख्रीष्टको खुट्टामा खन्याउँदा पनि चेलाहरूले चाहिँ रोक्ने काम गरेको छ। अझ गनगनाइ किन खन्याएको हो, यो त धेरै पैसा पो आउँछ त होइन। अझ के भनेछ, यो अत्तर 300 चाँदीको सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो भनेर पनि भनेको छ। किनभने मानिसको मन एउटै हुँदैन भन्ने कुरो चाहिँ यहाँबाट देखाएको छ। अघि हामीले कैन र हाबिलको भेटीको बारेमा पनि हेऱ्यौँ नि। जब हाबिलको हृदय राम्रो थियो, उसले परमेश्वरलाई दिनुपर्ने जति दियो, उसको भेटीलाई ग्रहण परमेश्वरले गर्नुभयो। तर कैनले नै दिएको हो, तर उसले राम्रो नियतले दिएन, तर अरूको अगाडि चाहिँ यसले पनि ल्यायो है भन्ने मात्रै पार्यो उसले। तर त्यो प्रकारको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। आज तपाईँ र मैले चढाएको हाम्रो हृदयको भेटीहरू जति पनि छ होइन, धन्यवादको कुरोहरू होला, परमेश्वरलाई दिने धन्यवाद आराधना कुरोहरू होला, सही तरिकाले हामीले परमेश्वरको प्रशंसा गरेको छैन भने त्यो पनि ग्रहण नहुने रहेछ नि त। र मैले त आज प्रार्थनामा समय बिताएँ, धेरै प्रार्थना गरेँ हामीले भन्छौँ नि, तर परमेश्वरले चाहिँ त्यो यदि हाम्रो नेचर, हाम्रो तयारी चाहिँ हामीले नेगेटिभबाट गरेको छ भने चाहिँ त्यो ग्रहण नहुने रहेछ। आमेन। हुन्छ, त्यसरी नै हामी अर्को पदलाई पनि हामी हेरौँ, लुका 21 अध्यायलाई। लुका 21 को 4 र 1 देखि 4 सम्म है। म पढ्नेछु, तपाईँहरू हेर्नुहोला। लुका 21 अध्यायको 1 देखि 4 पदमा यसरी लेखेको छ, उहाँले हेर्नुहुँदा धनीहरूलाई आफ्नो भेटी मन्दिरको दानपात्रमा राखेको देख्नुभयो। उहाँले एउटी गरिबी विधवालाई त्यस 2 पैसा चढाएकी पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएको छे, किनकि यिनीहरू सबैले आफ्नो प्रशस्तबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीवनका नै दिए भनेछ। जब यहाँ भेटी दिने पनि दुई प्रकारका हामीले देख्यौँ है। जब धनी मानिसहरूले चाहिँ आफ्नो प्रशस्तताबाट निकालेर परमेश्वरको जुन राज्यको लागि त्यो भेटी चढाएको कुरोहरू, तर एउटा विधवा, एउटा आमाले भनौँ न, एउटा दिदीले अथवा एउटा बहिनीले चाहिँ के गर्नुभयो भने चाहिँ आफूसँग जति छ त्यो चाहिँ उहाँले दिनुभयो। तर अरूको नजरमा त विधवाले थोरै नै भेटी दियो होला होइन। यहाँ के भनेछ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएछ, किनकि यिनले सबैले आफ्नो प्रशस्तबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीवन नै दिए भनेछ नि। अरूहरूले चाहिँ प्रशस्तबाट निकालेर दिएको र एउटा विधवाले चाहिँ आफ्नो सारा जीवन नै दिएको कुराहरू है हामी पाउँदछौँ। जब अरूले प्रशस्तबाट अब ठुलै रकम निकालेर जब भेटी दिए, तर विधवाले चाहिँ 2 पैसा चढाएको देख्नुभयो भनेछ है। 2 पदमा हेऱ्यो भने 2 पैसा भनेको एउटा कोइन होला होइन, के भन्छ त्यो डबली। अनि अरूले मोटो बिठा निकालेर यसरी डालोमा हाल्दाखेरि चाहिँ उसले एउटा कोइन होइन, एउटा डबली डालोमा हाल्यो, किनभने अरूले बिठा हालेको उसमा चाहिँ प्रशस्तताबाट पनि थियो, उनीहरू अब प्रशस्त धनी थियो, निकालेर दियो, तर थोरै दियो। हेर्दा चाहिँ हामीले मोटो देखिन्छ, तर उनीहरूले दियाइ चाहिँ के हो त, थोरै भयो। तर विधवाको चाहिँ हाल्दाखेरि हामीले थोरै देख्यो, तर त्यो चाहिँ उसको सम्पूर्ण जीवनबाटको थियो के। त्यो कारणले गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले विधवाको भेटीलाई पनि यहाँ ग्रहण गर्नुभएको छ, तर प्रशस्तताको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभएको छैन। आज तपाईँ र मैले ठुलो बिठोहरू देखाएर अरूको अगाडि देखाएर चढाउनु, नराम्रो मन लिएर चढाउनु भन्दा थोरै होस्, तर परमेश्वरलाई पूर्ण जीवनले दिएको चाहिँ परमप्रभु परमेश्वर चाहनुहुँदो रहेछ। आमेन। तर परमेश्वरले कति दियो भन्दा पनि कसरी चाहिँ दिइरहेको छ, उसको हृदय कस्तो प्रकारको छ भन्ने पनि उहाँले खोज्नुहुन्छ, उहाँले जाँच्नुहुन्छ। कहिलेकाहीँ दिने बेलामा चाहिँ होइन सबै कुरा ठुलो मुठो बनाएर दिएको हुन्छ, आफ्नो मन चाहिँ खिन्न भएर मैले यत्रो दिनु नहुने थियो भन्ने खालको लाग्यो भने चाहिँ त्यो भेटी कहिले पनि ग्रहण हुँदैन है। न त तपाईँले दिनुभएको, मैले दिएको भेटी ग्रहण गर्नुहुन्छ, न त तपाईँ र मेरो हृदय आत्मा नै उहाँले ग्रहण गर्नुहुन्छ। तर तपाईँ र मैले थोरै दिएको छ, इमान्दारी भएर उहाँलाई दिनुपर्ने जति दिएर हामी जिएको छ भने त्यो चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले ग्रहण गर्नुहुन्छ। आमेन। अनि हामीले प्रशस्त त्यहाँ आशिष पनि पाउँछ। हाम्रो जीवनमा त्यसरी दियो भने कुनै पनि समस्या, कुनै पनि बाधा पनि आउँदैन। तर विधवालाई त्यो आफ्नो जुन सम्पूर्ण हृदयबाट दिएको कारणले विधवालाई कहिले पनि अभाव भयो भनेर यहाँ हामीले अर्को पदतिर देखेका छौँ, छैन। किनभने उसले आफ्नो सम्पूर्ण हृदयले आफूसँग भएको सबै निकालेर चढाएको छ परमेश्वरको सामु। जब त्यसरी चढाउँछौँ भने चाहिँ तपाईँ र मलाई कहिल्यै पनि अभावको कुराहरू हुँदैन, कहिले पनि समस्याको कुराहरू हुँदैन। जसरी पनि परमेश्वरले तपाईँ र मेरो निम्ति जुटाइराख्नु नै हुन्छ। आमेन। हुन्छ, हामी अब अन्तिम एउटा पदलाई पनि हेर्नेछौँ। यो समय चाहिँ हामी दोस्रो कोरिन्थीको पुस्तकबाट हामी हेरौँ। हुन्छ, दोस्रो कोरिन्थी 8 अध्यायको 2 देखि हामी 3 पदलाई हेर्नेछौँ, 2 र 3 पदलाई है। यहाँ यसरी लेखिएको छ, 8 अध्यायको 2 पद यसरी लेखेको छ, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रमा पनि तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। आमेन। कस्तो अचम्मको कुरा हो है। परमेश्वरको वचन कहिलेकाहीँ हाम्रो लागि धेरै च्यालेन्जिङको कुराहरू पनि छ। जब योभन्दा माथिको पदहरूलाई पछि गएर तपाईँहरूले पढ्नुहोस्, यहाँ के भनेछ भने त्यो बेलामा चाहिँ कष्टकर अवस्थाको समय रहेछ है। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए भनेछ, होइन त? कष्टको अवस्थामा पनि, होइन, डरलाग्दो समयमा पनि, अभावको समयमा पनि उनीहरूले प्रशस्त आफूसँग भएको जति निकालेर दान दिएको कुरोहरू छ। अझ यति मात्र होइन, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। हामीलाई कुनै पनि कष्ट पर्यो भने, अभाव भयो भने, केही सङ्कट आइपर्यो भने हामी के गर्छौँ? आफूसँग हुँदा पनि हामी छैन भनेर लुकाउँछौँ, हामी निकाल्नै सक्दैनौँ। तर यहाँ भएको मण्डलीका मानिसहरूले चाहिँ के गर्यो? कोरिन्थीको मण्डलीको मानिसहरूले चाहिँ, विश्वासीहरूले चाहिँ औकातभन्दा पनि, होइन, यो व्यक्तिले चाहिँ उसको आउने इन्कम कहीँबाट आउने ठाउँ छैन, तर पनि उसले चाहिँ सोचेको भन्दा पनि बढी दिएको कुरोहरू के।
अनि कहिलेकाहीँ हामीले त्यो गर्न सक्छौँ, तर हामीले चाहिँ कहिलेकाहीँ भर पर्ने व्यक्ति हुन्छ नि, धेरै कमाएको, धेरै उसको अब भनौँ न स्यालेरी भएको मान्छेहरूलाई कहिलेकाहीँ आशा लाग्छ नि त होइन, आफू नभएको गरिब अवस्थामा खाँचो पर्ने बेलामा अनि गएर ए फलानु मलाई यस्तो समस्या परेछ दिनुहोस् न, हैट कहाँ हुनु, मेरो त यहाँ कस्तो समस्या छ, तपाईँलाई मैले कसरी गर्न सक्छु भनेर त्यसरी फर्काउँछौँ। तर आज कोरिन्थीको मण्डलीको विश्वासीहरू, त्यहाँका परिवारहरूले चाहिँ सहायता गर्ने क्रममा चाहिँ आफ्नो औकातभन्दा बढी आफूसँग निकालेर दिएको कुरोहरू हामी पाउँदछौँ है। मलाई एउटा कुराले चाहिँ एकदम आशिष लागेको छ कि अस्ति हाम्रो मण्डलीका चर्चको जग्गा किन्दाखेरि पनि हाम्रो मण्डलीको जति पनि सदस्यहरू हुनुहुन्छ, परिवार हुनुहुन्छ, तर कति धेरै परिवारले त आफ्नो औकातभन्दा बढी पनि परमेश्वरको महिमाको निम्ति त्यो भेटीहरू ल्याउनु भएको छ। मलाई त्यो कुरालाई यसो विचार गर्दाखेरि चाहिँ हरेक परिवारलाई सम्झिन्छु अनि प्रार्थना गर्छु, अनि यति धेरै मन टुक्रेर आउँछ, किनभने आफ्नो औकातभन्दा त्यो बढीबाट निकालेर ल्याएको छ कि त्यो कसैले सोच्न सक्दैन। उसको इन्कम होला महिनाको 5,000 10,000 होइन, तर उसले परेको खण्डमा आफूलाई गाह्रो भई भइकन पनि, तर त्यो पैसा धेरै भएर होइन कि मन राम्रो भएर, आज शुद्ध हृदय भएर, आज परमेश्वरको पवित्र आत्माको भरिपुरीमा जिएर, आज परमेश्वरको जीवित वचनको आज्ञा पालन गरेर यो काम गर्न सम्भव भएको कुराहरू म देख्दछु कि। अनि परमेश्वरसँग धन्यवाद दिने कुरोहरू हामीलाई कति धेरै कुरोहरू छ। कहिलेकाहीँ हाम्रो प्रशस्तको कुरोहरू छ, हामीले निकाल्दैनौँ, तर परमेश्वरको वचनले के पनि भनेछ भने कोही भएर पनि नभएको जस्तो, कोही नहुने चाहिँ भएको जस्तो भएर दिएको छ। तर परमेश्वरले वचनमा अन्तिममा भएको छ कि जोसँग जसले दिँदैन त्योसँग भएको कुरो सबै म लिनेछु भन्नुभएको छ। र आज तपाईँ र म इमान्दार भएर परमेश्वरको राज्यको निम्ति जब दिन्छौँ भने त्यसको डबल आशिष परमेश्वरले दिनुहुन्छ। तर भएर नदिने, मेरो छैन भनेर जब हामी मुठी पारेर राख्छौँ भने त्यो पनि परमेश्वरले खोज्छु भन्नुभएको छ। आज त्यो खोज्ने दिन पनि साँच्चै हामीले सामना गर्न नपरोस् होइन, हामी प्रार्थना गरौँ अझै परमेश्वरमा हामी इमान्दारी हामी बन्न सकौँ कि आज तपाईँ र मेरो औकातलाई चाहिँ परमेश्वरमा हेरौँ, परमेश्वरमा राखौँ। हामीले कसरी दिएको छ, हामीले धेरै ठुलो मुठा बाँधेर परमेश्वरको डालोमा हाल्दाखेरि मन सानो पारेर एकदम गरिब हृदय भएर चढायो भने त्यो भेटी कहिले ग्रहण हुँदैन। तर थोरै दिन्छौँ, खुसी आनन्दले दिन्छौँ, परमेश्वरलाई दिनुपर्ने जति दिन्छौँ भने चाहिँ त्यो हामीले जहिले पनि हाम्रो हृदय खोलेर हामी परमेश्वरमा रहन सक्छौँ कि त्यसमा चाहिँ तपाईँ र मेरो डबल आशिष परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् कि आज वचनअनुसार जिउने मानिसहरू हामी बन्न सकौँ। हाम्रो भेटी दिने हात सँगसँगै, भेटी छुट्याउने हृदय र हात सँगसँगै हाम्रो मन चाहिँ परमेश्वरको मन जस्तो पवित्र हुन सकौँ कि परमेश्वरको प्रेमलाई सम्झेर हामी दिन सकौँ। तर आज तपाईँ र मन हृदय परमेश्वरमा छैन, तर दिने कुरो दियो भने त्यो ग्रहण योग्य नहुने रहेछ। कि दिँदाखेरि चाहिँ तपाईँहरूमा खुसी भएर हाम्रो सम्पूर्ण हृदयले, हाम्रो उदार चित्तले चाहिँ परमप्रभु परमेश्वरलाई हामी दिन सकौँ। आमेन। अनि हामी भजन पनि गाउँछौँ, तन मन धनले चाहिँ परमेश्वरको प्रशंसा गर्दछु भन्ने कुरा। हाम्रो तन मन धन बराबरी रूपले होइन खुसी भएर हामी परमेश्वरलाई आराधना हामी गर्न सकौँ, परमेश्वरको भवनमा हामी ल्याउन सकौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनलाई म यतिकैमा राख्दछु अनि बाँकी समय चाहिँ म मण्डलीको गुरुबालाई दिन्छु। सबैजनालाई जय मसीह।